नमस्ते, अन्यहासेयो। म कोरियन भाषा प्रशिक्षक नवराज कार्की, सिन्वा कोरियन ल्याङ्ग्वेज बागबजारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई आज हार्दिक स्वागत गर्न चाहन्छु। यो देशमा पछिल्लो घटना जुन हाम्रो यो भदौ 23 गते र 24 गतेको घटनाको कारण एउटा विषम परिस्थिति सिर्जना भयो, जसमा धेरै युवा साथीहरू भर्खरको ड्रेस लाउँदै गरेको एउटा गरिबका छोराछोरी जुन चाहिँ एउटा चाहिँ गोली छोराछोरीमाथि चाहिँ गोली बर्साइयो र त्यसको बावजुद 24 गते विभिन्न खालका घटनाक्रम भए। त्यो घटनामा मृत्यु हुने सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना र मृत्यु हुनेको परिवारप्रति गहिरो समवेदना पनि प्रकट गर्न चाहन्छु। र म अलिकति सोसल वर्क बढी गर्ने हुनाले राजनीतिमा, सामाजिक क्षेत्रमा र समाजमा धेरै घुलमिल भएको छु र म त चाहिँ कोरिया बस्दा पनि यो भूकम्पको बेला यो साथीहरूसँग सबैसँग सहयोग मागेर करिब 5 लाख पैसा पठाएको थिएँ स्कुलको लागि सहयोग गर्नको लागि। र अहिले त्यो चाहिँ हाम्रो अक्षय कोष मार्फत भवन चाहिँ अर्को अरू नै तरिकाबाट बनाइएर त्यसलाई पढ्न नसक्ने विद्यार्थीहरूको लागि अक्षय कोष खडा गरेर छात्रवृत्तिको रूपमा छात्रवृत्ति दिएर पढ्न नसक्ने विद्यार्थीहरूलाई पढाइरहेका छौँ। र अलिअलि तपाईँले मेरो फेसबुक हेरिरहनु भएको छ, युट्युबमा भिडियो हाल्न सक्ने स्थिति त थिएन, अझै पनि राम्रोसँग चाहिँ कस्तो सोच्नै सकिरहेको छैन। हामी धेरै सोसल वर्क गर्ने मान्छे होइन, दुःख गरेर आएको मान्छे, बाहिरको विदेशतिरको कोरियनहरूको त्यो जीवनयापन हेर्दा र नेपालीहरूको जीवनयापन हेर्दा होइन, अनि हाम्रो चेतना स्तर र उनीहरूको चेतना स्तर हेर्दाखेरि अझै पनि दिमागमा के के खेलिरहेको छ, त्यति राम्रो चाहिँ अझ राम्रोसँग यो भनौँ न अझ सोच्न सकिरहेको छैन के भयो भन्ने कुरा। विशेष गरेर स्ट्याटस धेरै देखेर तपाईँहरूलाई वाक्क लाग्यो होला। र म चाहिँ पार्टीभन्दा पनि अलिकति माथि उठेर देशलाई बनाउनुपर्छ, गाउँलाई बनाउनुपर्छ, ठाउँलाई बनाउनुपर्छ भनेर भएको आफूले सक्ने कमाएको पैसा खर्च गर्ने अनि श्रम खर्च गर्ने यी विभिन्न काम चाहिँ 2063 सालदेखि नै गर्दै आएको हो, अथवा विद्यार्थी जीवनदेखि नै। त्यसकारण अलिअलि लेख्न नलेखिकन देशको स्थिति हेर्दा बस्न सकिँदैन। तपाईँहरूलाई त्यसमा अलिकति तपाईँहरूलाई अप्ठ्यारो लाग्यो होला यसमा म्यान हाम्लिँदा। र आजबाट चाहिँ हामी हल्का फेरि यो म 60 पार्टसम्म तपाईँहरूलाई भिडियो राखिदिन्छु भनेको थिएँ र दिनदिनै एउटा हामी नयाँ इपिएस टपिकको एचआरडीले निकालेको फर्मेट अनुसार चाहिँ हामी नयाँ क्वेसन गर्छौँ भनेको थिएँ। अब त्यो पनि सम्भावना भएन। अब यसलाई भोलि पर्सिदेखिबाट कन्टिन्यू गर्नेछु। र अब यो दसैँ पनि लाग्न लाग्यो, लगभग एक हप्ता मात्रै पढाइ हुन्छ होला हाम्रोमा। भोलिदेखि हाम्रो क्लास सुरु पनि हुन्छ। र अब 15-16 दिनपछि यसको तपाईँको इक्जाम कहिले हुने हो भनेर नोटिस पनि आउला। अब तपाईँहरूले देशको परिस्थिति देखिहाल्नुभयो, यहाँ बसेर केही गर्न सक्ने यताउति छैन। र तपाईँहरूले एउटा के कुरा चाहिँ बुझ्नुपर्छ भने यहाँ यो जतिवटा आन्दोलन छन्, जतिवटा चाहिँ परिवर्तन छन्, यसमा सबै गरिबका छोराछोरी, दिनदुखी होइन, तल्लो लेभलको मान्छेको मृत्यु भएको छ। अब यसलाई चाहिँ 10-15 लाख दिने अनि त्यसपछि टुङ्ग्याउने, त्यसलाई बिर्सिने, अब घाइते भयो, अपङ्ग भयो भने पछि त्यस्तै हो। त्यसकारण तपाईँहरू कोरियन भाषा पढ्दै हुनुहुने सम्पूर्ण कोरियन भाषा पाराखी साथीहरूले अलिअलि कुरा चाहिँ बुझ्नुपर्छ। यस्ता भिडभाडमा नहिँड्नु होला, आफ्नो बच्चा भाइ बहिनीहरूलाई सम्झाउनु होला। अरूको सम्पत्ति तोडफोड गर्ने, यताउति गर्ने होइन, अनि त्यसपछि केही अब यो के हुन्छ र म पनि लगिदिउँ न भनेर लानाले तपाईँ देखिहाल्नुभयो सिसिटिभीमा आएका भिडियो र त्यो छ नि तपाईँको फोटाहरूले तपाईँको हाम्रो नेपालीको स्तर के हो भनेर चिनाइरहेको छ। त्यसकारण सिसिटिभी हरेक ठाउँमा राखिएको हुन्छ, मोबाइलबाट पनि हेर्न मिल्छ, घरबाट पनि हेर्न मिल्छ। त्यसकारण नराम्रो काम गरे बापत कुनै न कुनै बेला त्यसको फल पाइहाल्छ। त्यसकारण यस्ता कार्यक्रमहरूमा, यस्ता जुलुस होइन, टुटफुट हुने, लुटपाट, हत्या हिंसामा यस्ता कार्यक्रमहरूमा चाहिँ अगाडि नबढ्नको लागि सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु। यसले तपाईँ मात्रै नभएर तपाईँको आउने भावी पुस्ता र यहाँभन्दा अगाडिको पुस्ता, फलानाको नाति, फलानाको छोरा, फलानाको बाउ, फलानाको आमा, फलानाको भाइ भनेर, भाइ दाजु अथवा दिदी भाइ जो भनेर पनि तपाईँको एउटा यो पारिवारिक सम्बन्ध नै खलबल गर्ने गरी नराम्रो हुन्छ। त्यसकारण यस्ता कुराहरूमा तपाईँहरूलाई नहिँड्नको लागि हार्दिक अनुरोध गर्दै अब चाहिँ हामी अलिकति यो आजको सुरु गर्छौँ है त। यो लेसन 19मा छ। यो चाहिँ एकदम योभन्दा अघिल्लो इक्जाममा चाहिँ एकदम म्याक्सिमम आइरहेको हो। अब अलिकति अझ राम्रोसँग सोच्न त सकिरहेको छैन, तैपनि भिडियो बनाउने कोसिस गर्दैछु। अब चाहिँ म कन्टिन्यू बनाउँछु तपाईँहरूले यो हप्ता। र दसैँको यो तिहार दसैँसम्म लगभग 60 पार्टसम्म नै यो भिडियो हेर्न सक्नुहुनेछ। यो चाहिँ सबै सम्पूर्ण मैले यसरी बनाइदिएको छु, सजिलो, तपाईँहरूले पढाइ पनि हुँदैन, अब घरमा पनि पढ्नुपर्छ। 3-4 दिन नपढ्नु भयो होला, यताउति हेर्नुपर्ने, त्यसपछि बिर्सिनु पनि भयो होला, यसलाई अलिकति ध्यान दिएर पढ्नु होला है त। ओके, यहाँ हेरौँ। थोक्प्योरान भनेको विशेष है, अथवा विशेष भएको, विशेष। नाल भनेको दिन भइहाल्यो होइन, मङ्नुन भनेको खाने, ओम्सिक भनेको खाना। भनेको थुप्योरान नाल मङ्नुन ओम्सिक भनेको विशेष दिनमा खाने खाना के के छन् भनेर हामी हेर्छौँ है त आज। ओके, हेरौँ ल फेरि। थोक्प्योरान भनेको विशेष, थोक्प्योरान भनेको विशेष, नाल भनेको दिनमा, मङ्नुन भनेको खाने, उम्सिक भनेको खाना चाहिँ के के पर्छन् हेरौँ ल। ओके, हाङ्गुक सारामदुरी भनेको कोरियन मानिसहरूले, हाङ्गुक सारामदुरुन भनेको कोरियन मानिसहरूले चाहिँ थोक्पेरान भनेको विशेष, के हो अरे विशेष, नारे भनेको दिनमा, मङ्नुन भनेको खाने, उम्सिगेनुन भनेको खानामा, के हो अरे खानामा चाहिँ मोसी इसुल्कायो भनेको के होला त भन्छ है त। हो, कोरियाले विशेष दिनमा खाने खाना चाहिँ के होला त भन्छ। हेरौँ ल। मियकुकुन भनेकोलाई मियकुकुन गर्छ, यो मियकुकुन गर्छ, के अरे मियगुकुन गर्छ है, यसरी मियकुगुन गर्ने। मियगुकुन भनेको सामुद्रिक लेउ, सामुद्रिक लेउ चाहिँ सेङ्गिलनाल भनेको जन्मदिन, के अरे जन्मदिन, जन्मदिनको दिनमा है त। यो सेङ्गिलनाल भनेको जन्मदिनको दिनमा, मङ्नुन भनेको खाने, उम्सिङिन्दे भनेको खाना भएकोले, सोगोगिना भनेको गाईको मासु वा है, हेरौँ है, सोगोगिना भनेको गाईको मासु वा अथवा, अनि यो चाहिँ मेल्छी, मेल्छी के हो अरे मेल्छी थुङ्गुल नक्खो भनेको सानो माछा आदिलाई राखेर, बुझ्नुभयो नि फेरि। ओके, तल हेर्दै जाउँ है त। ओरे भनेको लामो, ओरे भनेको लामो समय, कुर्य भनेको लामो समय, कुर्य भनेको उमालेर, मान्दुन बनाइएको, खुमुरे भनेको झोलमा, अनि यो फुल्लिन भनेको भिजाएको, के अरे भिजाएको, मियगुगुल भनेको सामुद्रिक लेउलाई, के अरे सामुद्रिक लेउलाई, नक्खो भनेको राखेर, कुरिन भनेको उमालेको, खुगिम्निदा भनेको सुप हो है त। हेरौँ, मियगुकुन भनेको मियगुक चाहिँ अथवा समुद्रको लेउ चाहिँ वल्ले भनेको वास्तविक, वल्ले भनेको वास्तविक अथवा आफ्नै, अमनिगा भनेको आमाले, आफ्नै आमाले, आगिरुल बच्चालाई, नाहुन हुये भनेको जन्माएपछि, नाहुन भए नत्था भनेको जन्माउनु है, यो नत्था भनेको पुट इन भयो, नोत्था भनेको पुट अन भयो, नात्था भनेको के भयो अरे यो चाहिँ जन्माउनु है त, जन्माउनु। अनि नाउन हुये भनेको जन्माएपछि, मङ्नुन भनेको खाने, उम्सिगिम्निदा भनेको खाना हो भन्छ ल। खुरेस त्यसकारण, खुरेस भनेको त्यसकारण, स्याङ्गिरे भनेको जन्मदिनमा, मियगुकुल भनेको मियगुकलाई अथवा समुद्रको लेउलाई, मङ्नुन भनेको खाने, खसुन भनेको कुरा अथवा कुरा चाहिँ, नाजुसिन भनेको जन्म दिनु हुने, अमनिए आमाको उनेरोल योगदानलाई अथवा कदरलाई, ख्य खागो भनेको सम्झिएर अथवा स्मरण गरेर, खाम्सा हान्दानुन भनेको धन्यवाद दिने, के अरे धन्यवाद दिने, उइमिरुल भनेको अर्थलाई अथवा अर्थ, खाजीको इस्मिता भनेको लिइरहेको छ, अर्थलाई लिइरहेको छ भन्छ है त। यो मेगुकको बारेमा आउँछ है, यो म कुन कुन आउँछ तपाईँले इम्पोर्टेन्ट भनिहाल्छु, फेरि एकपटक हेरौँ है त। हेरौँ ल। थोक्पेरान भनेको विशेष, नाल भनेको दिन, मङ्नुन भनेको खाने, उम्सिक भनेको खाना, विशेष दिनमा खाने खाना भन्छ। ओके, हेरौँ ल। हाङ्गुक सारामदुरी कोरियन मानिसहरूले थोक्पेरान भनेको विशेष, नारे भनेको दिनमा, नारे भनेको दिनमा, मङ्नुन खाने, ओम्सिगेनुन खानामा, मोसी इसुल्कायो के होला त, म्यगुन समुद्रको लेउ चाहिँ अथवा मेगुक चाहिँ स्याङ्गिललाल जन्मदिनको दिनमा मङ्नुन खाने, उम्सिगिन्दे भनेको खाना भएकोले, सोगोगिना गाईको मासु, ना भनेको वा, मेल्छी भनेको सानो माछा, थुङ्गुल भनेको आदिलाई नखो भनेको राखेर भनेको यो मियगुक भनेको चाहिँ यो जन्मदिने आमालाई सम्झेर खाने, जन्मदिनको दिन चाहिँ पाजिजी आनुन भनेको छुटाउनै नहुने यो खाना हो र सुप हो एउटा। ल सुप यो चाहिँ के हाल्छ अरे यसमा चाहिँ सोखोगी हाल्छ एउटा मेल्ची, के अरे मेल्ची भनेको चाहिँ समुद्रको सानो माछा ल। ओके, खाना हो भन्छ है त। ओके, फेरि हामी तल हेरौँ। यसो इम्पोर्टेन्ट छ है, मेगुक भन्दा पनि अर्को कुन चाहिँ इम्पोर्टेन्ट छ म भनिहाल्छु तपाईँलाई। ओके हेरौँ ल। ओरे भनेको लामो समय, ओरे भनेको लामो समय, कुर्य भनेको उमालेर, कुरिदा भनेको उमाल्नु, मान्दुन भनेको बनाएको, खुङमुरे भनेको झोलमा, फुल्लिन भनेको भिजाएको, म्यगुगुल भनेको समुद्रिक लेउलाई नखो राखेर, कुरिन भनेको उमालेको, खुगिमनिदा भनेको सुप हो, खुगिमनिदा भनेको सुप हो भन्छ। ओके फेरि हेरौँ। म्यगुकुन भनेको मियगुक चाहिँ अथवा समुद्रको लेउ चाहिँ वल्ले वास्तविक अथवा आफ्नै, अमनिगा भनेको आमाले, आगिरुल बच्चालाई, नाउन हुए भनेको जन्माएपछि अथवा बच्चा जन्माएपछि, मङ्नुन भनेको खाने, उम्सिगिम्निदा भनेको खाना हो भन्छ है त। बच्चा जन्माएपछि आमाले खाने सुप हो क्या, सुप, सुप हामी पनि सुप दिन्छौँ नि। खुरेस भनेको त्यसकारण, सेङ्गिरे भनेको जन्मदिनमा, म्यगुकुल भनेको म्यगुकलाई, मङ्नुन भनेको खाने, खसुन भनेको कुरा चाहिँ, नाजुसिन भनेको जन्म दिनु हुने, अमनी ए आमाको, उनीहरू भनेको योगदानलाई अथवा कदरलाई, ख्य खागो भनेको सम्झिएर अथवा स्मरण गरेर, खाम्सा हान्दानुन भनेको धन्यवाद दिने अथवा धन्यवाद भनेर दिने, उइमिरुल भनेको अर्थ, खाजीको इस्मिदा भनेको लिइरहेको छ अथवा अर्थलाई लिइरहेको छ भन्छ है त। मेरो चाहिँ आमालाई जन्म दिने आफ्नै आमालाई, आमाको कदरलाई सम्झेर खाने एउटा चाहिँ सुपको रूपमा लिइरहेको छ भन्छ। ओके फेरि हेरौँ। अब यो इम्पोर्टेन्ट छ हेर्नु होला, यो कोही अस्ति योभन्दा अघिल्लो लास्ट इयरको इक्जाममा नआएको कुनैले पनि थिएन, आइरहेको थियो, हेरौँ ल। ओके, साम्गे थाङुन भनेको है, साम्गे थाङ चाहिँ अब त्यो चाहिँ साम्गे थाङ भनेको त बुझिहाल्नुहुन्छ तपाईँले। थाङ भनेको चाहिँ सुपहरू हुन्छ क्या प्रायः चाहिँ विभिन्न कुरा मिसाएर यो चाहिँ चिकनमा विभिन्न खालका सिँगे कुखुरामा मिसाइएर हालेको हुन्छ, के हो बुझिहाल्नुहुन्छ। ओके, साम्गे थाङ चाहिँ थप्को भनेको गर्मी, गो भनेको र, सुफान भनेको आर्द्रता गर्मी मध्ये अथवा यो ओसिलो गर्मी मध्ये भनेको आर्द्र, सुफादा भनेको ओसिलो हुनु, भिजेको हुनु, यरुमछुङ भनेको यो चाहिँ के छ अरे गर्मी मध्ये, के अरे आर्द्रता गर्मी मध्ये है त, आर्द्र गर्मी मध्ये। खाजाङ भनेको सबैभन्दा, थौन भनेको गर्मीको, फोङ्नारे भनेको दिनमा है, सबैभन्दा गर्मीको दिनलाई चाहिँ फोङ्नाल भन्छ है त। सबैभन्दा गर्मीको दिनलाई के भन्छ? फोङ्नाल भन्छ है, फोङ्नाल। मग्नुन भनेको खाने, ओम्सिगिम्दा भनेको खाना हो। यसको बारेमा फेरि एकपल्ट हेरौँ ल। साम्गे थाङुन भनेको साम्गे थाङ चाहिँ थप्को भनेको गर्मी, अनि गो भनेको र, सुफान भनेको आर्द्र, के अरे आर्द्र भनेको यो ओसिलो भनेको ओसिलो भएको, यरुमछुङ भनेको गर्मी मध्ये, खाजाङ थौन भनेको सबैभन्दा, थौन भनेको गर्मीको, ना फोङ्नारे मङ्नुन भनेको दिनमा खाने, ओम्सिगिम्दा भनेको खाना हो भनेको गर्मी यामको यरुमको सबैभन्दा गर्मी दिनलाई, धेरै गर्मी दिनलाई फोङ्नाल भन्छ। अनि त्यो फोङ्नालमा खाने खानालाई चाहिँ के भन्छ? साम्गेथाङ भनिन्छ है त, साम्गेथाङ। अनि फेरि यो चाहिँ तपाईँले यसमा इक्जाममा आउने चाहिँ यो साम्गेथाङ चाहिँ यो फोङ्नालमा मात्रै खाइन्छ भनेर यहाँ मान मात्रै आयो भने बिग्रिन्छ है। गर्मीमा सधैँ खाइन्छ होइन, तर विशेष चाहिँ कहिले खाइन्छ भने यो चाहिँ फोङ्नालमा खाइन्छ है त। सिँगे कुखुरा हो, यो चाहिँ फोङ्नालमा खाइन्छ है त। फेरि हेर्नु, साम्गे थाङुन भनेको साम्गे थाङ चाहिँ अरिन भनेको कलिला, ल अरिदा भनेको सानो हुनु त हो नि, उमेर कम हुनु होइन, भनेको कलिला। थाके भनेको कुखुरामा, इन्सामिना भनेको जडीबुटी, इन्साम भनेको एक प्रकारको जडीबुटी वा, अनि यो छाप्साल भनेको चिल्लो चामल है, एउटा अलिकति चिल्लो खालको चामल हुन्छ पुलाउ बनाउने जस्तै। अनि फाम भनेको कटुस, मानुलगुवा भनेको लसुन जस्ता, मानुलगुवा खाच्छी भनेको लसुन जस्ता, ख्वानगागे भनेको स्वास्थ्यमा, छौन भनेको राम्रो हुने, छेर्योरुल सामग्री, नक्खो राखेर, फुक राखेर, यहाँ चाहिँ यो धेरै उमालेर हुनुपर्ने छुटेछ ल, मजाले अथवा धेरै। कुरिन उम्सिकिम्निदा भनेको उमालेको खाना हो है त। यहाँ यो एकदम आउँछ है, यो चाहिँ फुक भनेको मजाले, सुइदा मात्रै लाउने भनेको थियो, यता पनि आउँछ है फेरि। कुरिदाको अगाडि पनि मजाले चाहिँ के हुन्छ अरे? फुक लाग्छ है त। कुरिदाको अगाडि, सुइदाको अगाडि के लाग्छ अरे? फुक, मजाले धेरै भन्न खोजेको है त। यरुमे भनेको गर्मीमा, यरुमे भनेको गर्मीमा अथवा यो गर्मी दिनमा चाहिँ। तामुल भनेको पसिना, मानी भनेको धेरै, हुल्य भनेको बगेर, खिउनी शक्ति, अप्सुल्ते भनेको नहुने बेला, साम्गेथाङुल भनेको साम्गेथाङलाई, मगुम्यन खायो भने, से खायो भनेको, से भनेको नयाँ, हिमी नाम्निदा भनेको शक्ति आउँछ, हिमको पछाडि नादा लाग्ने भयो है त। ओके, फेरि हेरौँ एकपटक। साम्गेथाङुन भनेको साम्गेथाङ चाहिँ अथवा यो सिँगै कुखुरा चाहिँ, थप्को भनेको गर्मी र सुफान भनेको आर्द्र, सुफान यरुम भनेको आर्द्र गर्मी भन्छ है त। आधा गर्मी भनेको, छुङ भनेको मध्ये, खाजाङ भनेको सबैभन्दा, थौन भनेको गर्मीको, फोङ्नारे भनेको दिनमा, मङ्नुन भनेको खाने, उम्सिकिम्निदा भनेको खाना हो भनेको बुझ्नुभयो नि। साम्गेथाङ चाहिँ यरुमको, यरुमछल भनेर नै आउँछ, यरुमछल भनेर नै आउँछ है कहिलेकाहीँ। गर्मी यामको सबैभन्दा गर्मी दिनलाई फोङ्नाल भनिन्छ, त्यही फोङ्नालमा खाने खाना विशेष हो, अरू बेला पनि खाइन्छ है फेरि खाना चाहिँ। फेरि हेरौँ, साम्गेथाङुन भनेको साम्गेथाङ चाहिँ अरिन, यो त अरिदा भनेको सानो हुनु, उमेर सानो पनि हुन्छ हो। अनि कलिला, यो चाहिँ अब सानो नराखौँ, यसलाई चाहिँ कलिला राखौँ। अरिन भनेको कलिला, थाके भनेको कुखुरामा, इन्सामिना भनेको जडीबुटी अथवा छाप्साल भनेको चिल्लो चामल, फाम भनेको कटुस, मानुल्गा खाछि भनेको लसुन जस्ता, खन्गाङे स्वास्थ्यमा, छौन भनेको राम्रो हुने, छेर्योरुल भनेको सामग्री, के अरे सामग्रीलाई, नखो राखेर, फुक मजाले, यहाँ छुट्टै छ है, मजाले अथवा धेरै, कुरिन भनेको उमालेको, उम्सिकिम्निदा खाना हो। यरुमे भनेको गर्मीमा, तामुल पसिना, मानी हुल्य धेरै बगेर, खिउनी भनेको शक्ति, अप्सुल्ते नहुने बेला, साम्गेथाङुल भनेको साम्गेथाङलाई मगुमेन खायो भने, से भनेको नयाँ, हिमी नाम्निदा भनेको शक्ति आउँछ। यो एकदम इम्पोर्टेन्ट छ। अनि यो अब तपाईँले यसमा बुझ्नुपर्ने कुरा चाहिँ यो छ नि साम्गेथाङ के हो अरे? यो साम्गेथाङ भन्ने कुरा चाहिँ यो गर्मीमा खाइन्छ, धेरै गर्मीमा खाने खाना हो। तर फोङ्नालमा चाहिँ छुटाउनै नहुने, यो चाहिँ फोङ्नालमा चाहिँ विशेष खाइन्छ ल। अनि फोङ्नालमा मात्रै खाइँदैन, गर्मी पनि खाइन्छ है। अनि गर्मीमा खायो भने के हुन्छ? पसिना धेरै बग्छ गर्मीमा। अनि पसिना धेरै बगेको हुनाले यो साम्गेथाङ धेरै खायो भने चाहिँ के आउँछ? हिम आउँछ भन्छ, खिउन आउँछ भन्छ। हिम भनेको नि शक्ति, अनि यहाँ खिउन भनेको पनि शक्ति, दुइटै यहीँ छ यो सिमिलर मिनिङ। अब अर्को मिनिङमा नि हेर्नु होला तपाईँले। ओके, ल, अब यो फेरि यहाँ तग्गुकको है, तग्गुकको। तक्कुकुन भनेको तग्गुक चाहिँ के अरे? तग्गुक चाहिँ सल्लाल आछिमे भनेको, यो सल्लाल आछिमे भनेको सल्लालको बिहान, ओन भनेको आएका, खाजोगी परिवार, थुल्ला आन्जा भनेको वरिपरि बसेर, मङ्नुन खाने, उम्सिकिम्निदा भनेको खाना हो। बुझ्नुभयो नि? तग्गुक चाहिँ अब कहिले खाइन्छ? नझोकिनु है, तग्गुक जहिले पनि केमा खाइन्छ? सल्लालमा खाइन्छ। यसलाई सल्लाल भन्छ ल, भन्न चाहिँ सल्लाल भन्छ, सल्लालमा खाइन्छ नयाँ वर्षमा, होइन? अनि सोङफ्योन चाहिँ कहिले खाइन्छ भन्दा छुसकमा खाइन्छ है। ओके, फेरि हेरौँ। तक्कुकुन भनेको तक्कुक चाहिँ सोगोगी गाईको मासु हो। तक्कुकमा के के जाइन्छ हेरौँ है। गाईको मासु, म्यल्छी सानो माछा, थुङ्गुल भनेको आदि, नक्खो भनेको राखेर, ओरे लामो समय, कुर्य उमालेर, मान्दुन बनाइएको, खुङमुरे भनेको झोलमा। अब यहाँ हुइन तकुल नक्खो भनेको सेतो तक राखेर, कुरिन थाउमे भनेको उमालेपछि, यो नउन हुइएर नउन थाउमे एउटै है फेरि। कुरिन थाउमे भनेको उमालेपछि, खेरान अम्लेट है, यो चाहिँ खेरान भनेको के अरे? अम्लेट। अम्लेट। यो खेरान छिदानिना भनेको अम्लेट अथवा के अरे? अम्लेट अथवा खिम, किम, फा हरियो प्याज, थुङ्गुल भनेको आदिलाई, ओल्य भनेको राखेर, मङ्नुन भनेको खाने, उम्सिकिम्निदा भनेको खाना हो भन्छ है त। के के राख्छ हेरौँ फेरि।
हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू, हाङ्गुक सारामदुरुन भनेको कोरियन मानिसहरू तक्कुकुल तक्कुक तक्गुकलाई मगुमेन्स भनेको खाँदै, सेहे भनेको नयाँ वर्षको, सिजागुल भनेको सुरुवातलाई, खिन्यम हाम्या भनेको मनाउँदै अथवा स्मरण गर्दै, सरो एक आपसमा, अनि थक्तामुल आशीर्वाद, छुगो फास्मिदा भनेको लिने दिने पनि गर्छन् भन्छ है त। ओके, अनि यो नयाँ वर्षमा पाउने थोनलाई के भन्छ अरे? ल यो तग्गुक चाहिँ सल्लालमा खाइन्छ। सल्लालमा गर्ने इन्सालाई से भनिन्छ। अनि सल्लालमा दिने आशीर्वादलाई थक्ताम भन्छ। के भन्छ अरे? यो थक्ताम गर्छ है, थक्ताम गर्छ हो। अनि सल्लालमा पाउने पैसालाई सेबेत्तोन गर्छ। के अरे? सेबेत्तोन हो तर सेबेतदोन गर्छ ल, सेबेतदोन गर्छ। त्यो नबिर्सिनु होला तपाईँले। यो तग्गुक भन्ने कुरा कोरियाको नयाँ वर्षमा अथवा सल्लालमा बनाएर खाइन्छ हो भनेको बुझ्नुभयो नि। अनि आछिमी भनेको बिहान परिवारहरू जम्मा भएर खाइन्छ भन्छ। तग्गुकमा चाहिँ सोखोगी जान्छ हो। के आउँछ अरे? मेल्छी भनेको सानो माछा आउँछ, लामो समय उमालेर त्यसलाई पनि एउटा प्रकार के रहेछ, सेतो तक हालेर खाइन्छ भन्छ। यहाँ छँदैछ यी मेघ, यहाँ यो तक्कु के ल, यो सानो यो चाहिँ सेतो तक, यो छैन किताबमा चाहिँ छैन, मैले बनाइदिएको चाहिँ है तपाईँलाई। यो दुईवटा सुजा भइहाल्यो हो, के भयो अरे? यो खुरुत भइहाल्यो, यसलाई तुक्पेगी भन्छ है, यो कहिलेकाहीँ आउँछ यो चित्रमा। अनि यो साम्गे थाङ चाहिँ ल, यहाँ कुखुरा सिँगाई कुखुरा भयो, इन्सामको जडा भयो, अनि लसुनहरू यहीभित्र चामलहरू यहीँ हालेर उमालेको खाना हो। अनि यो मेगुक भनेको समुद्रको यो यतापट्टिको छेउ लेउ हो, अनि यतापट्टिको यो खोकी भइहाल्यो माछा। अनि यो सानो यो मेल्छी छ ल, बुझिहाल्नुहुन्छ। यो त किताबमा छैन, मैले तपाईँलाई देखाइदिएको चाहिँ हो। फेरि एकपटक हेरौँ है त। ओके, तक्कुकुन भनेको तक्कुक चाहिँ के हो अरे? तक्कुक चाहिँ सल्नाल भनेको सल्नाल भइहाल्यो अथवा कोरियन नयाँ वर्ष। आछिमे भनेको बिहान, कोरियाको नयाँ वर्षको बिहान। ओन भनेको आएका, खाजोगी परिवार, थुल्ला आन्जा भनेको यो चाहिँ थुल्ला आन्जा भनेको वरिपरि बसेर अथवा दायाँ यो वरिपरि राउन्ड भएर बसेर, थुल्ला आन्जा भनेको वरिपरि है, थुल्ला आन्जा भनेको वरिपरि बसेर, मङ्नुन भनेको खाने, ओम्सिगिमिदा भनेको खाना हो। तक्कुकुन तक्कुक चाहिँ सोगोगी गाईको मासु, म्यल्छी सानो माछा, थुङ्गुल भनेको आदि, नखो राखेर, ओरे लामो समय, कुर्य उमालेर अथवा उमाली, मान्दुन बनाइएको, खुङमुरे भनेको झोलमा, अनि हुइन्तगुल भनेको सेतो तक, नखो भनेको राखेर, कुरिन्थाउम भनेको उमालेपछि, खेरान छिदानिना भनेको अम्लेट अथवा यो खेरान छिदान भनेको अम्लेट है त, अम्लेट अथवा वा खिम किम फा हरियो प्याज, थुङ्गुल भनेको आदिलाई, ओल्य भनेको राखेर, मङ्नुन भनेको खाने, उम्सिगिमिदा भनेको खाना हो। हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू तक्कुकुल तक्कुक मगुमेन्स खाँदै, सेहे भनेको नयाँ वर्षको, सेहे भनेको नयाँ वर्षको, सिजागुल भनेको सुरुवातलाई अथवा सुरुलाई, खिनम हाम्या भनेको मनाउँदै अथवा सम्झिँदै है, यहाँ मनाउँदै लेखेँ मैले चाहिँ, खिनमा स्मरण गर्दै अथवा सम्झिँदै, सरो भनेको एक आपसमा, तक्तामुल भनेको आशीर्वाद, छुगो फातको स्मिता भनेको छुदा चाहिँ है, छुदा चाहिँ ठुलाले दिनु अनि अथवा ठुलाले दिने हो, हामीले त लिने त हो नि होइन। अनि यो के भयो अरे? मियकुक भयो, मियकुक भनेको समुद्रको लेउ भयो। यो चाहिँ सेङ्गिलमा खाने, कहिले खाने रे? सेङ्गिल जन्मदिनमा खाने त। यो वरिपरिको चाहिँ खिम हो यो, अनि यो सोगोगी हो, अनि यतापट्टिको चाहिँ मेल्छी हो है त। अनि यो चाहिँ तुक्पेगी भन्छ, यो भाँडालाई तुक्पेगी भन्छ। यो साम्गे थाल हो, यो साम्गे थाङ हो। यो चाहिँ यरुममा खाइन्छ, जहिले पनि यरुममा खाने विशेष खाना हो है, चाहिँ यरुममा खाने अथवा विशेष दिन चाहिँ गर्मी मध्येको सबैभन्दा गर्मी दिन फोङ्नालमा चाहिँ विशेष खाइन्छ होइन। अनि गर्मीमा सधैँ खाइन्छ यो चाहिँ। त्यहाँ चाहिँ फोङ्नारेमान भनेर आयो यहाँ भने बिग्रिन्छ नि फेरि है। यो साम्गे थाङ चाहिँ फोङ्नालमा मात्रै खाइन्छ भनेर आयो भने चाहिँ बिग्रिन्छ है। अनि यो तक्कु बनाए बुझ्नु भइहाल्यो। यो सेतो यो तक भयो होइन। अनि यो के अरे यो मेल्छी सोगोगी भइहाल्यो। यो चाहिँ सुजा हो ल, सुजा भनेर थाहा छ नि तपाईँलाई, चम्चा र चपस्टिकको सेटलाई। ओके, एकपल्ट हामी माथिबाट फेरि सर हेरौँ, अनि त्यसपछि यसलाई टुङ्ग्यौँ है त।
हेरौँ ल। 특별한 भनेको विशेष दिनमा, विशेष, 날 भनेको दिनमा अथवा विशेष दिन, 먹는 खाने, 음식 खाना। 한국 사람들이 कोरियन मानिसहरूले 특별한 विशेष, 날에 भनेको दिनमा, 먹는 खाने, 음식에는 खानामा, 무엇이 있을까요? के हुन्छ होला त? 미역국은 समुद्रिक लेउ चाहिँ 생일날 जन्मदिनको दिनमा 먹는 खाने, 음식인데 भनेको खाना भएकोले, 소고기나 गाईको मासु वा 멸치 सानो माछा, 등을 भनेको आदिलाई, 넣고 राखेर, 오래 भनेको लामो समय, 끓여 उमालेर, उमाली, 만든 बनाएको, 국물에 झोलमा, सुपमा, 불린 भिजाएको, 미역국을 भनेको सामुद्रिक लेउलाई, 넣고 राखेर, 끓인 उमालेको, 국입니다 भनेको सुप हो है त। फेरि हेरौँ। 미역국은 मियगुक चाहिँ 원래 वास्तविक, 어머니가 आमाले, 아기를 बच्चालाई, 낳은 후에 जन्माएपछि, 먹는 खाने, 음식입니다 खाना हो। 그래서 त्यसकारण, 생일에 जन्मदिनमा, 미역국을 मियगुकलाई, 먹는 खाने, 것은 कुरा, 낳아주신 जन्म दिनुहुने अथवा जन्माउने, 어머니의 आमाको, 은혜를 योगदानलाई अथवा कदरलाई, 기억하고 सम्झिएर अथवा सम्झना गरेर, स्मरण गरेर, 감사한다는 धन्यवाद दिने, 의미를 अर्थ, 가지고 있습니다 लिइरहेको छ अथवा अर्थलाई लिइरहेको छ भन्छ। तल हेरौँ ल। यो साम्गेथाङको विशेष गरी आउँछ यो चाहिँ, हेरौँ। 삼계탕은 साम्गेथाङ चाहिँ 덥고 गर्मी र 습한 여름 भनेको आर्द्र गर्मी भनेको भिजेको अथवा ओसिलो गर्मी, 중 भनेको मध्ये, 가장 सबैभन्दा, 더운 भनेको गर्मीको, 복날에 भनेको दिनमा, 먹는 भनेको खाने, 음식입니다 भनेको खाना हो। गर्मी मध्येको गर्मी हो चाहिँ यो साम्गेथाङ चाहिँ गर्मी महिनामा खाइन्छ, यरुममा खाइन्छ हो। यरुमको पनि सबैभन्दा गर्मी दिनलाई फोङनाल भनिन्छ। अनि फोङनालमा चाहिँ खाने विशेष खाना हो भन्छ। अब यहाँ फोङनारेमान भनेर आयो भने मिल्दैन है, यो चाहिँ मान भनेर यसमा फोङनारेमान यसरी लाग्यो भने साम्गेथाङुन फोङनारे 한국 사람들이 भनेर आउँछ। अब प्यासेज लेखेर यसमा झुकिने नै यति, अरू कोही कहीँ झुकिनु हुँदैन त। तपाईँले यो पार्टिकल हेर्नुपर्छ यसमा लङ क्वेसनमा चाहिँ। 삼계탕은 여름에 अथवा 여름철 अथवा 여름중 भनेर आउँछ। 여름중 복날에만 먹습니다 अथवा यो गर्मी मध्येको सबैभन्दा गर्मी दिनमा मात्रै खान्छन् भनेर आयो भने यो रङ हुन्छ है त। गर्मी दिनमा खाने चाहिँ विशेष खाने हो, फोङनालमा खाने चाहिँ विशेष खाना हो। झुक्क्याउँ तपाईँलाई म यहाँ टाइम लगाइरहेको छु भनिरहेको त्यही पनि है, यसो आउँछ यसमा झुक्किने भनेको। फोङनालमा चाहिँ विशेष खाइन्छ, नत्र सधैँ अरू बेला पनि खाइन्छ है। फेरि यहाँ मान भनेर आयो भने मिल्दैन है त। ओके। 삼계탕은 साम्गेथाङ चाहिँ 어린, 어리다 भनेको सानो हुनु, 어린 भनेको सानो, उमेर कम भनेको कम, त्यही त हो नि। यसमा चाहिँ कलिला भनेर राखेको, उमेर कम। 닭에 भनेको कुखुरामा, 인삼이나 भनेको जडीबुटी अथवा, अनि 찹쌀 भनेको चिल्लो चामल, यो पुलाउ बनाउने जस्तो चामल हुन्छ। 밤 भनेको कटुस, अनि 마늘과 भनेको लसुन जस्ता, 같이 भनेको जस्ता, 건강에 भनेको स्वास्थ्यमा, 좋은 भनेको राम्रो हुने अथवा राम्रो भएका, 재료를 भनेको सामग्री, 넣고 भनेको राखेर, 푹 यो चाहिँ छुटेछ ल मजाले, 끓인 भनेको उमालेको, 음식입니다 भनेको खाना हो। 여름에 गर्मीमा अथवा 여름मा, 땀을 많이 भनेको पसिना धेरै, 흘려 भनेको बगेर अथवा बगी, खिउनी भनेको शक्ति, यहाँ है खिउनी भनेको शक्ति, यहाँ ओ बनायो भने चाहिँ फेरि तापक्रम हुन्छ है साथी, हेर्नुपर्छ। असुल्दे भनेको नहुने बेला। साम्गे थाङ्गुल भनेको साम्गे थाङलाई मगुमेन खायो भने से भनेको नयाँ, हिमी नाम्निदा भनेको शक्ति आउँछ। हिमको पछाडि पनि के लाग्ने भयो? नादा, हिमी नादा हुन्छ है, हिमी नादा हुन्छ। यो विचार गर्नु होला तपाईँले। यसमा यहाँ एउटा मात्रै कुरा झुकिने हो, गर्मीमा खाइन्छ, यो फोङ्नालमा खाइन्छ साम्गेथाङ। अनि फोङ्नालमा चाहिँ खाने चाहिँ विशेष खाना हो होइन, तर गर्मी महिनामा सधैँमा खाइन्छ, यरुमा सधैँ खाइन्छ भनेर बुझ्नु पऱ्यो यसलाई है त। चाहिँ यसमा भित्र के हाल्छ यहाँ? यो उमालेर खाने है, फेरि पोलेर भुटेर भन्ने नि आउँछ यहाँ। कुरिदा भनेको उमाल्नु है त, उमालेर खाने। फुक, यहाँ फुक भनेको मजाले है त, थोरै होइन मजाले धेरै उचालेर के अरे धेरै उमालेर खाने भन्छ। यो चाहिँ तपाईँले एकदम याद गर्नुपर्ने छ। यहाँ खिउन भनेको शक्ति, यहाँ पनि हिम भनेको शक्ति है त, शक्ति पावर भन्ने कुरा बुझ्नु पऱ्यो तपाईँले। अनि यहाँ ताम भनेको पसिना, पसिना धेरै बगेको हुनाले हाम्रो हिम हुँदैन। अनि साम्गे थाङ खायो भने चाहिँ हिम आउँछ भन्ने उइमी हो अथवा अर्थ हो भन्छ है त यसले। अर्को हेरौँ ल, फेरि हेरौँ तक्कुक। ल तक्कुक भनेको छुसकमा खाने तक्कुक, अब के अरे सल्लालमा खाने चाहिँ सङफ्योन तपाईँले बुझिहाल्नुहुन्छ। तक्कुकुन भनेको तक्कुक चाहिँ सल्लाल सल्लाल, आछिमे भनेको बिहान, उन भनेको आएका, खाजोगी परिवार, थुल्ला आन्जा वरिपरि बसेर मङ्नुन खाने, उम्सिकिमिदा भनेको खाना हो। तक्कुकुन भनेको तक्कुक चाहिँ सोगोगी गाईको मासु, म्योल्छी सानो माछा, थुङ्गुल आदि नखो राखेर ओरे लामो समय कुर्य उमालेर उमाली मान्दुन बनाइएको खुङमुरे झोलमा अथवा सुपमा, हिन्तगुल भनेको सेतो तक नखो राखेर कुरिन ठाउँमा उमालेपछि खेरान छिदानिना अमलेट अथवा खिम फा हरियो प्याज थुङ्गुल आदिलाई ओल्य राखेर मङ्नुन खाने उम्सिकिमिदा खाना हो। हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू तक्कुकुल तक्कुक मगुमेन्स खाँदै सेहे नयाँ वर्षको सिजागुल सुरुवातलाई खिन्यमहाम्या मनाउँदै सरो एक आपसमा थक्तामुल आशीर्वाद छुगो फात्सुमिदा भनेको लिने दिने गर्छन् है त। ओके, यसलाई बुझिहाल्नुहुन्छ। अब यहाँ चित्र छ यसको, यो आउँछ है फेरि, यो चाहिँ कहिलेकाहीँ यो सुज हो है, सुज, यो खुरुत भइहाल्यो, के अरे खुरुत, यो तुक्पेगी भन्छ है, तुक्पेगी के भन्छ अरे तुक्पेगी भन्छ। अनि यहाँ यो सेतो हिन्तक भयो। अनि यो चाहिँ यो म्यगुक चाहिँ जन्मदिनमा खाने, साम्गेथाङ फोङ्नालमा खाने अथवा गर्मी महिना सधैँमा खाने, तग्गुक चाहिँ कहिले खाने अरे सल्लालमा खाने, सल्लालमा बिहान चाहिँ छारे भनेको श्राद्ध गरिसकेपछि खाने भन्छ। यो चित्रमा त छैन, तपाईँलाई राखिदिएको चाहिँ हो ल मैले। यसरी यो हुन्छ। यो कुखुराको मासु, यो के हो अरे कुखुराको मासु, यो इन्साम भनेको जरा भइहाल्यो, लसुन ससुन यो कुखुराभित्र हालेर मजाले उमालेर खाएको हुन्छ। यो चाहिँ नेपालमा ट्राई गर्दा पनि हुन्छ है। सिँगै कुखुरा ल्याउने, भित्र अलिकति यो पुलाउ हाल्ने, चामल हाल्ने, अनि त्यो कटुस त पाउँदैन, त्यसपछि लसुन हाल्ने, त्यसपछि आएर यो लङ सङ मसलाहरू सब यहाँ हालेर मजाले उसिनेर खानुभयो भने हुन्छ है त। ओके, अब फेरि हामी अर्कोमा जाउँ तल, योभन्दा तल ल, यहाँ तल एउटा पुरानो बुकमा भएको एउटा यो व्याकरण सरी छङ्बो छ, छङ्बो अलिकति इम्पोर्टेन्ट छ, त्यो पनि हेरौँ ल, कहिलेकाहीँ लङ क्वेसनमा आइदिइहाल्छ है त। ओके, यहाँ छ सेङवारे भनेको जीवनयापनमा, योङहान इम्पोर्टेन्ट महत्त्वपूर्ण, छनबोनो भनेको फोन नम्बर, कहिलेकाहीँ यो चाहिँ आइहाल्छ ल, यो चाहिँ लेसन 19मा छ पुरानोमा। यहाँ फप्चोए सिङ्गो भनेको कानुनी अथवा अपराधको उजुरी भन्छ, यो सिङ्गो भनेको उजुरी, सिङ्गो भनेको अरे उजुरी गर्नु, अनि यो फोगो भनेको नि जानकारी अथवा उजुरी गराउनु। अनि अपराध सम्बन्धी उजुरी गर्नु पऱ्यो भने यो यसलाई फोन नम्बरमा चाहिँ इल इल ई गर्ने ल, इल इल ईमा फोन गर्ने भन्छ। छुरिबुक खल्ली सामुसो भनेको अध्यागमन विभागमा, छेर्यो सिङ्गो भनेको भिजाको अथवा बसाइको, अनि उजुरी अथवा थुङ भनेको आदि चाहिँ यो इल साम सा ओमा गर्नु पऱ्यो। यसलाई पढ्ने चाहिँ 1345 भनेर नपढ्ने, यसलाई एउटा एउटा गरेर पढ्ने ल, इल साम सा ओ भनेर इली सामसाबाट गर्ने है त। अब अपराध सम्बन्धी सिङ्गो गर्नु पऱ्यो भने 112मा हो।
अनि यो अध्यागमन विभागमा सिङ्गो गर्नु पऱ्यो भने अथवा रिपोर्ट गर्नु पऱ्यो भने 1345मा गर्ने भन्छ। कुन इम्पोर्टेन्ट छ म तपाईँलाई भनिहाल्छु ल। अहिले यहाँ आउँछ कुनै कुनै, फेरि हेरौँ ल। 전화번호 안내 भनेको यो फोन नम्बर सम्बन्धी जानकारी, जस्तो नेपालमा पनि 197मा फोन गर्नुभयो भने तपाईँलाई सबै ठाउँको फोन उपलब्ध गराइदिन्छ है त। उसले भएको जति त्यहाँ रेकर्ड भएको जति सबै गर्छ, 197मा फोन गर्ने। कोरियामा पनि तपाईँले कुनै ठाउँको फोन नम्बर पाइयो, कुनै पनि विभागको फोन नम्बर चाहियो भने 114मा फोन गर्ने। यसलाई चाहिँ फेक सिप्सा नगर्ने, इल इल सा गर्ने है त फोन नम्बरभन्दा। अनि खोयोङ नोदुङ भनेको श्रम तथा रोजगार मन्त्रालयको, खोगेक भनेको यो ग्राहक केन्द्र भनेको है, ग्राहक परामर्श केन्द्र भन्छ ल। ओके, खोयोङ नोदुङ भनेको श्रम मन्त्रालय, खोगेक भनेको ग्राहक, सामदाङ भनेको परामर्श, सेन्टर भनेको केन्द्र भइहाल्यो। अब श्रम मन्त्रालयको परामर्श केन्द्रमा फोन गर्नु पऱ्यो भने चाहिँ कति गर्ने रे? यो इल साम ओ खोङमा गर्ने है त। ओके, अर्को यहाँ छ, यहाँ एकदम इम्पोर्टेन्ट छ। 화재 भनेको आगलागी, 화재 भनेको के अरे? आगलागी हुनु। अनि 응급 भनेको आकस्मिक, 환자 भनेको बिरामी, 81 बिरामी, 발생 भनेको देखिँदाखेरि है, 81 बिरामी हुँदा, 신고 भनेको के अरे चाहिँ के गर्ने? रिपोर्ट गर्ने भन्छ, बुझ्नुभयो? यो फेरि यहाँ तपाईँले माथि अघि अपराधको बुझ्नुभयो होला, अपराध भनेर देखिहाल्नुभयो तपाईँले। अब हिजो अस्ति नेपालमा भएको घटना छ नि, त्यो अपराध गर्नु पऱ्यो भने चाहिँ 112मा गर्ने। अब आगो लागि भयो अनि आकस्मिक एकैपछि चाहिँ बिरामी भयो यताउति एम्बुलेन्स चाहियो भने चाहिँ के गर्नु फोन गर्ने? 110मा फोन गर्ने। यो कहिलेकाहीँ आउँछ है त। फेरि हेरौँ अर्को। 외국인 인력 상담 센터 भनेको विदेशी परामर्श केन्द्रमा फोन गर्नु पऱ्यो भने यो कतिमा गर्ने? इल ओ छिल छिल खोङ खोङ छिल इल भनेर पढ्ने है त्यसलाई है। यहाँ लेखिरहेको छ, यस्तोमा चाहिँ हेर्नुपर्छ तपाईँले, यहाँ यसको माथि लेखिरहेको हुन्छ होइन। अब यो चाहिँ योलाई चाहिँ 응급차 पनि भन्छ कि, 응급차, यो 응급 गरेर छा गर्छ है। आकस्मिक गाडी चित्रमा कहिले काहीँ आउँछ। 화재 भनेको आगो लागि है त। 발생하다 भनेको देखा पर्नु भइहाल्छ। तल हेरौँ, कहिलेकाहीँ लङ क्वेसनमा आउँछ है यो। 기초 भनेको आधारभूत, के अरे? आधारभूत। 지방 भनेको क्षेत्र, 지방자 भनेको क्षेत्र भए, 지방자지 भनेको क्षेत्रमा चाहिँ। 각종 भनेको विभिन्न जीवनयापनको, विभिन्न जीवनयापनको। 민원 신고 भनेको यो चाहिँ गुनासो है, नागरिक गुनासो केन्द्र। 민원 चाहिँ यो नागरिकबाट आएको है त, सिनमिन के अरे 시민बाट आएको, 시민 भनेको नागरिक, यो 원 भनेको मान्छे भइहाल्यो है त। यो चाहिँ नागरिक गुनासो केन्द्र भनेको विभिन्न नागरिक गुनासो केन्द्र के के हुन्छ हामी यो राख्छौँ, यो चाहिँ गुनासो केन्द्र गर्छ। यो चाहिँ कतिमा फोन गर्ने? यो चाहिँ 120मा फोन गर्ने भन्छ। अर्को हेरौँ फेरि यहाँ। 이주여성 भनेको यो चाहिँ प्रवासी भनेको विदेशी भनौँ न, प्रवासी भनेको विदेशी। अनि 긴급 지원 भनेको आपतकालीन, आपतकालीन सेन्टर भनेको प्रवासी आपतकालीन सेन्टर भन्छ। अथवा यो 여성 भनेको, 여성 भनेको त महिला भयो है, प्रवासी महिला आपतकालीन सेन्टर भनेको बुझ्नुभयो नि, प्रवासी महिला आपतकालीन अथवा सहायता सेन्टर। यो 지원 भनेको सहायता है त, 지원 भनेको अरे सहायता सहयोग केन्द्र भनेको है। के भनेको अरे? प्रवासी महिला आपतकालीन सहयोग केन्द्र भनेको यो अरे। प्रवासी महिला आपतकालीन सहयोग केन्द्रमा फोन गर्नु पऱ्यो भने यो आउँछ। यो तपाईँले कहाँ फोन गर्ने यसरी आउँदैन, यसको चाहिँ व्याख्या गरेर आउँछ है, व्याख्या गरेर आउँछ, बुझ्नु चाहिँ पर्छ राम्रोसँग, बुझ्नुभयो नि राम्रोसँग। 이주 여성 भनेको प्रवासी महिला, 긴급 भनेको यो आकस्मिक सेवा केन्द्र भनेको है त, प्रवासी महिला आपतकालीन सेवा केन्द्र अथवा सहायता केन्द्र भन्छ है त। अर्को हेरौँ तल ल। ओके, 일기 भनेको मौसम है, मौसम। अनि 예보 भनेको जानकारी है त। 정보 भनेको नि जानकारी, 예보 भनेको नि जानकारी है त, बुझ्नुभयो नि। अब 일기보에서 भनेको मौसम तथा जानकारी विभाग भनेर आउँछ कहिलेकाहीँ। 일기 भनेको मौसम, 예보 भनेको जानकारी विभाग, 일기예보에서 भनेर भने मौसम तथा मौसम विभागबाट भनेर कहिले काहीँ आउन सक्छ। 안내 भनेको जानकारी भइहाल्यो मौसम सम्बन्धी। यो 일기 भनेको नि मौसम है, 일기 날씨 기후 भनेको मौसम भन्छ। अनि फेरि यता हेरौँ, 외국인 भनेको विदेशी, 주민 भनेको नागरिक है त। 통역 भनेको दोभाषे भइहाल्यो, के भयो अरे? दोभाषे।
अनि सामदाङ परामर्श सहायता केन्द्र भनेको विदेशी नागरिक परामर्श सहायता केन्द्र। के अरे? विदेशी परामर्श सहायता केन्द्र। वेगुगिन भनेको विदेशी, छुमिन भनेको नागरिक, विदेशी नागरिक, थोङ्गेक भनेको यो दोभाषे, सामदाङ भनेको परामर्श, छिवन भनेको सहायता सेन्टर। बुझ्नुभयो नि? यसरी एउटा एउटा गरेर पढ्नुभयो पनि हुन्छ। वेगुगिन भनेको विदेशी, छुमिन भनेको नागरिक, थोङ्गेक भनेको दोभाषे, सामदाङ भनेको परामर्श, छिवन भनेको सहयोग, अनि सेन्थ भनेको सेन्टर। यसरी पढ्नुभयो भने मजा हुन्छ नि त है। वेगुगिन भनेको विदेशी, छुमिन भनेको नागरिक, थोङ्गेक भनेको दोभाषे, सामदाङ भनेको परामर्श, छिवन सेन्थ भनेको सहायता केन्द्र गर्नु पऱ्यो भने यहाँ गर्ने भन्छ। कहिलेकाहीँ यो चाहिँ लङ क्वेसनमा आएको देखिन्छ योभन्दा अगाडि पनि, यसलाई पनि एकदम मजाले पढ्नु होला। ओके, अब यसको माथि म सिमिलर मिनिङ ग्रामर पनि के के छ यसो हेरौँ ल। सिमिलर हेरौँ, मिनिङ वर्ड मिनिङ माथि लेखेको छ हेर्नु होला। योरी र छोरी भनेको खाना बनाउनु है, यो बनाउनु यहाँ लेखिएन छ, यो खाना बनाउनु है त, त लेखेको छु। यो खाना खानु होइन, चाहिँ बनाउनु। यो रुमाक्ता हुँदैन है। अनि यो योरी छोरी मक्ता हुँदैन, यो चाहिँ मान्दुल्दा हुन्छ है, मान्दुल्दा। योरी आधा छोरी आधा भनेको खाना बनाउनु यहाँ लेख्दैछ मैले। अनि योरिसा र छोरिसा भनेको कुक भइहाल्यो हो, कुक भइहाल्यो, तपाईँ बुझिहाल्नुहुन्छ हो। अनि कहिलेकाहीँ योरी खिगु, योरी खिगु र छोरी गिगु भनेको खाना बनाउने साधन भइहाल्यो सबै कुरा है। अनि थाल्दा गुलियो हुनु, अनि फेरि थालखोम हादा भनेको नि गुलियो हुनु है त। ओके, यो झुन्ड्याउनु पनि हुन्छ, यो चाहिँ फिक्स गरेर झुन्ड्याउनु। याक औषधि, याक्चे औषधि, याकफुङ भनेको औषधि, अर्को नि एउटा होला, अलि पछि लेख्या होला। ओके, फेरि हेरौँ। सिधो आधा प्रयास गर्नु, नोरेक आधा प्रयास गर्नु, अनि सिल्लक खादा भनेको नि प्रयास गर्नुहुन्छ। ओके, तपाईँले यो काम लाग्छ कहिलेकाहीँ। छेर्यो र छाजे भनेको सामग्री, यो पढाइ पढाइ गर्नुपर्छ, इम्पोर्टेन्ट पनि छ। छेर्यो र छाजे भनेको के अरे? सामग्री। ओके, स्क्रिनसट गरेर राख्न सक्नुहुनेछ यसलाई, एकदम इम्पोर्टेन्ट मिनिङ छन्, स्क्रिनसट गरेर राख्नको लागि अनुरोध गर्दछु। फेरि हेरौँ ल। ओके, सेङसाङ, सेङसान भनेको उत्पादन, सेङसन भनेको चाहिँ माछा हुन्छ। छेदो भनेको के अरे? उत्पादन भन्छ। अनि सिग्योङयु भनेको खाने तेल है, खाने तेललाई के भन्छ अरे? सिग्योङयु। अनि खिरुम भनेको नि तेल हुन्छ। सल्दा पिस पारेर काट्नु, अनि छारुदा काट्नु, काक्ता काट्नु, कुन्था काट्नु, यता कति हुन्छ है? काट्नु, तास्नु, घटाउनु होइन, मूल्य घटाउनु पनि हुन्छ। अनि कुन्था भनेको काट्नु भइहाल्यो, एउटा फोन राख्नु भयो, अर्को चुरोट छोड्नु पनि हुन्छ हो। छल्दा हादा पनि काट्नु है, अनि छल्सा खाँदा पनि के अरे? काट्नु, यो सबै के अरे? काट्नु भइहाल्यो। ओके, फेरि यता हेरौँ। सेङ्गिल जन्मदिन, सेङसिन जन्मदिन, नाथा जन्माउनु, अनि छुलसेङ आधा जन्माउनु, अनि थेवन आधा भनेको नि के अरे? जन्माउनु है त, बच्चा जन्माउनु। यो पनि यत्रो छ, तपाईँले पढ्न सक्नुहुनेछ। खी उन शक्ति, हिम शक्ति, उइमी अर्थ, तुत अर्थ, तुत पनि अर्थ। ओके, स्क्रिनसट गरेर राख्नु होला अनि पढ्नु होला है त। फेरि तल जाउँ। एनर्जी भनेको सर्ट है, एनर्जी भनेको के अरे? शक्ति। ओके, हेरौँ। अनि खाम्सा हादा र खोम्बाब्दा भनेको धन्यवाद दिनु। योरीबब छोरीबब खाना पकाउने तरिका। उनी र अनि थकथेक के अरे? थकथेक भनेको कदर अथवा सम्मान पनि भनौँ यसलाई। थुप्पियर आधा विशेष हुनु, थुक्चङ आधा विशेष हुनु, थुक्का आधा विशेष हुनु, अनि थोदुक खाँदा पनि के अरे? विश्वास हुनु है। यो थोथुक खाँदा पनि के अरे? विशेष हुनु। अझ तलतिर पनि होला। वल्ले वास्तविक, फोल्ले वास्तविक, अनि सिल्जे भनेको के अरे? वास्तविक। यो पछिसम्म पढ्नुपर्छ, स्क्रिनसट गरेर राख्नु होला। यो सबै किताबको यो इम्पोर्टेन्ट यो छ नि, यो वर्ड मिनिङ, यो सिमिलर वर्ड मिनिङ एकदम इम्पोर्टेन्ट छ, यसलाई हेलचेक नै नगरेर मजाले पढ्नु होला ल। फेरि हेरौँ यहाँ। छुवाक आधा, खिन्ने आधा स्मरण गर्नु अथवा सम्झिनु हो। याछे अनि छेसो भनेको साग सब्जी, काक्ता तास्नु, मूल्य घटाउनु, अनि फत्किँदा पनि के अरे? तास्नु हुन्छ है, तास्नु। यो फक्य अब जस्तो यो स्याउ तासिरहेको छ होइन, केही तासिरहेको छ भने यी सारा मुहाको सुम्निका भनेर आउन सक्छ, अनि अथवा मोसल हाम्निका भनेर आउँछ। अनि यसलाई फक्कय हुन्छ, यो स र ग गर्दा फक्किँदा हुन्छ, फक्किँदा, फक्किँदा ल, फत्किँदा होइन, फक्किँदा हुन्छ है। ओके, सलनाललाई खुजङ भनिन्छ, के भन्छ अरे? खुजङ होइन। सिन्जङ भनेको नयाँ वर्ष हो, सलनाललाई भन्न पनि पाइन्छ है त। सलनाललाई खुजङ भनेको के हो अरे? नयाँ वर्ष कोरियनको। यसमा के खाइन्छ? तक्कु खाइन्छ भन्ने कुरा बुझ्नु पर्यो। ओके, यसको ग्रामरमा छ यहाँ यो मैले तपाईँले लेखेको छ नि, यो एक्सन भब लेखेको जति एक्सन भबमा लाग्छ हो, यहाँ एक्सन क्वालिटी लेखेको जति दुइटै लाग्छ। यसको लागि चाहिँ के छ भने बोधा यी हेर्नु छ होइन, खादाको खाबोधा गई हेर्नु, अनि खा, अब यसलाई मैले कसरी बनाएको छ, यो खाबोदा भनेको गई हेर्नु, खाबोम्निदा गई हेर्छु, खाबसयो गई हेरेँ, खाबुल कयो गई हेर्ने छु भनेको यसलाई यो सिम्पल प्रेजेन्ट, यो पास्ट, यो फ्युचर भनेर यसरी राखिदिएको छु। अनि मुत्ता भनेको के हो अरे? सोध्नु। यसको चाहिँ द फाच्छिम छ, द हटेर के हुन्छ? मुराबोदा सोधी हेर्नु, मुराबोम्निदा सोधी हेर्छु, अनि मुराबसयो सोधी हेरेँ, मुराबोलकयो सोधी हेर्ने छु। फेउदा भनेको सिक्नु, फेवाबोदा सिकी हेर्नु, अनि फेवाबोम्निदा सिकी हेर्छु, फेवासुम्निदा अथवा फेवासुम्निदा अथवा फेवासयो सिकी हेरेँ, अनि फेवाबोलकयो भनेको सिकी हेर्ने छु। यो चाहिँ यो दुइटा के भयो अरे? यो हन्जे सिजे भयो, यो खगा सिजे, यो चाहिँ के भयो अरे? मिरे सिजे है त। फेरि एकपल्ट हेरौँ ल। यो खादा भनेको जानु, खाबोदा गई हेर्नु, खाबोम्निदा गई हेर्छु, खाबसयो गई हेरेँ, खाबोल कयो गई हेर्ने छु। मुत्ताको यो द हट्छ, मुराबोदा सोधी हेर्नु, मुराबोम्निदा सोधी हेर्छु, मुराबसयो सोधी हेरेँ, मुराबोल कयो सोधी हेर्ने छु। फेउदा भनेको सिक्नु, फेवाबोदा सिकी हेर्नु, फेवाबोम्निदा सिकी हेर्छु, फेवाबसयो सिकी हेरेँ, अनि फेवा बोलकम्निदा भनेको सिकी हेर्ने छु। भनेको यो सिम्पल प्रेजेन्ट, यो पास्ट, यो चाहिँ फ्युचर भयो। ओके, तल हेरौँ ल, यो चाहिँ केमा लाग्छ? बोदा, अबोदा, आबोदा, हेबोदा चाहिँ केमा लाग्छ भन्दा यहाँ एक्सन भर्बमा मात्रै लाग्छ ल। एक्सन भर्बमा यहाँ मैले तपाईँले एक्सन भर्बमा लाग्ने ए मात्रै लेखेको छु, दुइटैमा लाग्ने अनि ए क्यू लेखेको छु होइन, अनि क्वालिटी भर्बमा मात्रै लाग्ने चाहिँ क्यू मात्रै लेखेको छु। ओके, यसलाई अझ विशेष हेर्नु होला है त। ओके, अब त हामी तल हेर्छौँ, हेरौँ ल। अब यो चाहिँ के छ भने अ, आ, य अनि हे अनि स है, आस, अस, एस, हेस हो क्या। यो चाहिँ के हो अरे? ए र एकोले हुन्छ। कारण स्पष्ट हुन्छ यी हो होइन। अगाडिको वाक्य र पछाडिको वाक्य सम्बन्धित हुन्छ। जस्तो पैसा निकाल्न पऱ्यो भने ब्याङ्कमा जानु पऱ्यो, बिरामी हुनु पऱ्यो भने हस्पिटलमा जानु पऱ्यो हो। अनि यो विशेष गरेर चाहिँ आफ्नो लागि मात्रै बोलिन्छ है, आफ्नो लागि मात्रै बोलिन्छ, अरूको लागि त्यति युज गरिँदैन भनेको फर्स्ट पर्सनमा म र हामीमा बोलिन्छ है त। अब यसमा लेखेको छ, म भनिहाल्छु, यो चाहिँ केमा लाग्छ? क्वालिटी भर्बमा पनि लाग्छ, एक्सन भर्बमा पनि लाग्छ। अनि यसको अर्थ चाहिँ के हुन्छ? ए र एकोले हुन्छ ल। साल्दा, साल्दा भनेको काट्नु, यसलाई अयो आयो बनाउने पहिला, अनि त्यसपछि स ल्याएर जोडिदिने, अयो आयो बनाउने, पछाडि के हो यो हटाउने, ल्याएर जोड्ने त हो। सारायो बनाउने अनि यो ल्याएर स जोड्ने, सारस के अरे? सारस बसेर हो, बुझ्नुभयो नि। ओके, छुप्ता, छुप्ता भनेको चिसो हुनु, जाडो हुनु, छुवास चिसो भएर अथवा चिसो भएकोले। खत्ता भनेको हिँड्नु, यो द हटेर खरस हुन्छ। अनि छित्ता भनेको बनाउनु, अनि यो तपाईँले यो त अन्डरलाइनमा आउँछ है फेरि यो। अनि यो चाहिँ के हुन्छ? छिअस हुन्छ। के हुन्छ अरे? छिअस। पहिले यो छित्तालाई अयो आयो बनाउने, के बनाउने रे? यो छित्तालाई अयो आयो बनाउने, छिअयो हुन्छ, अनि स ल्याएर जोड्ने त अनि छिअस भयो। पारुदा, पारुदा भनेको छिटो हुनु, अयो आयो पाल्लायो हुन्छ, पाल्लास छिटो भएर हो। फापुदा व्यस्त हुनु, फापस व्यस्त भएर, सुदा लेख्नु, सस लेखेर, फोनेदा पठाउनु, फोनेस पठाएर। अब भिएसटी प्लस गो है, भिएसटी प्लस यो चाहिँ केमा लाग्छ? एक्सन भर्बमा पनि लाग्छ, क्वालिटी भर्बमा पनि लाग्छ। गो लागेपछि के हुन्छ? र अनि ए र हुन्छ है। कारण स्पष्ट हुँदैन, अगाडिको वाक्य र पछाडिको वाक्य सम्बन्धित पनि हुँदैन, क्रमिक रूपमा छ हुन्छ है त। अब यसमा गो एउटा सूत्र छ, केही पनि हटाउनै परेन, ल्याएर टाँस्ने मात्रै हो, दा हटाउँदै ल्याएर टाँस्ने मात्रै हो ल। प्रायः क्वालिटी भर्बमा लागेपछि र हुन्छ। जस्तो नाल्सिगा छुप्को भनेको गर्मी र चिसो र, अनि हुरिमनिदा भनेको बादल लागेको छ भन्नु पऱ्यो ल। दुईवटा क्वालिटी भर्ब लाग्यो भने जस्तो हाङ्गुक ओम्सिगुन भनेको कोरियन खाना चाहिँ मेप्को चाम्निदा अथवा मेप्को सिम्निदा भनेको पिरो र अमिलो छ भन्ने बेला यो क्वालिटी भर्बमा लागेपछि प्रायः र हुन्छ हो, अनि अनि हुन्छ, अनि एक्सन भर्बमा चाहिँ ए र लाग्छ। ओके, मेप्ता भनेको पिरो हुनु, अनि मेप्को भनेको पिरो र, मक्ता भनेको खानु, अनि यो चाहिँ खान्छु र पनि हुन्छ, खाएर पनि हुन्छ ल। फेउदा सिक्नु, फेउगो भनेको सिकेर, मासिदा पिउनु, मासिदा भनेको पिएर हुन्छ। ओके, यसरी तपाईँले पढ्न सक्नुहुनेछ होइन। ओके, यहाँ अलिअलि मलाई एकदम पढाउन गाह्रो भइरहेछ, मन त थिएन, तैपनि अब आफ्नो आफ्नो कार्य त गर्नु पऱ्यो होइन, तपाईँहरूले पढ्नु पऱ्यो। यसलाई मैले लगभग लगभग 25-26सम्म पुऱ्याइसक्थेँ, तपाईँहरूले पनि पढ्नुहुन्थ्यो। यहाँलाई कस्तो लाग्दैछ भिडियो कमेन्ट गर्नुहोला। सानोतिनो गल्ती भइहाल्छ होइन, मान्छे हो हामी। तपाईँलाई भिडियो कस्तो लाग्दैछ, मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अनि राम्रोसँग हेर्नुभयो भने तपाईँले एकदम हेल्पफुल गर्छ। अब तपाईँले वर्ड मिनिङ पनि अर्को किन्नु भएको होला होइन, यसरी यसलाई हेर्नु होला। यसलाई 10 पल्ट 15 पल्ट जति पढेर तपाईँले कोरियन मात्रै बुक पढ्नुपर्नेछ, यही मात्रै चाहिँ हेरेर जानिँदैन है त। ओके, आजलाई हामी यति गर्छौँ है। ओके, तपाईँहरू जो जहाँ जहाँ हुनुहुन्छ सुरक्षित बस्नु होला, यस्ता हुलदङ्गा आतङ्कमा पनि नहिँड्नु होला, बुझ्नुभयो कि नै?
अनि यस्तो अब मर्ने हामी गरिबकै छोराछोरी मर्ने हो होइन। इपिएसको आन्दोलनमा पनि गरिबकै दुईवटा छोराछोरी मरे, 15 लाख दियो सकियो होइन। अब फेरि यो अहिले कति 70-80 जना कति मरेको छ बिचरा होइन, चोर्ने मान्छेहरू भाटभटेनीमा गएर भित्रै गएर कति मरेको छ होइन भन्नु त। अनि यसमा अब आफ्नो आमा बाउको दाजुभाइको सबको बेइज्जत हुन्छ। यस्ता कार्यमा काहीँ काहीँ कतै नहिँड म सम्पूर्ण कोरियन भाषा पाराखी मित्रहरूलाई अनुरोध गर्दै आज बिदा हुन्छु। हस्त नमस्ते, राम्रोसँग सुत्नुहोला, गुड नाइट, बाई बाई।